दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने के के हुन्छ होला त? गत साता भुन्टी गर्भवती नभएको खुलासा भइसकेपछि सबैजना चकित परेका थिए। हो साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको सम्बन्ध के हुन्छ होला त साथीहरू? यसै पनि भूपेन्द्र अर्कै केटीसँग लागेर भुन्टीलाई निकै दुःख कष्ट दिइरहेको अवस्था थियो। हो साथीहरू, चाँडैभन्दा चाँडै भुन्टीलाई डिभोर्स दिई त्यो केटीसँग जिन्दगी बिताउने सपनाहरू बुनिरहेका भूपेन्द्र भने अब भुन्टी गर्भवती छिन् भन्ने कुराले पनि कुनै पनि खुसीहरू छाएको थिएन। हो साथीहरू, यो कुराले त अझै भूपेन्द्रको जीवनमा भुन्टीसँग टाढा हुनका लागि सजिलो कारण प्राप्त भएको थियो। हो साथीहरू, अब भुन्टीलाई यति पवित्र आफ्नै दाजु बहिनीको सम्बन्धबाट रहेको यो बच्चा मलाई टाँसो लगाउन खोजी भनेर यस्तो आरोप लगाउन भ्याएका थिए भूपेन्द्रले भने अब भुन्टी मर्नसम्म बाध्य पनि भूपेन्द्रले नै बनाएका थिए। हो साथीहरू, अब यसै क्रममा भूपेन्द्र भुन्टीलाई आफ्नै दाजु टोकलेले बचाएको अवस्था छ भने अब यो तिमी यत्तिकै मर्यौ भने हामीमाथि लगाएको आरोप सत्य साबित हुनेछ। यति छिटो तिमी भयौ, तिमी किन यसरी कमजोर भयो, कमजोर र कायर किन भयो मेरो बहिनी? यस्तो हुनु हुँदैन। हामीमाथि लगाएको यस्तो पवित्र सम्बन्धमाथि लगाएको ती आरोपहरू झुटो साबित गर्नुपर्छ र ती अपराधीलाई कानुनी दायरामा लगाउनुपर्छ भनेर यता टोकलेले आफ्नी बहिनी भुन्टीलाई राम्रोसँग सम्झाएका छन् साथीहरू। हो साथीहरू, यसै क्रममा यता अब भूपेन्द्र भने भुन्टीको गर्भमा बच्चा नरहेको खुलासा भइसकेपछि अब भुन्टीलाई अझै अर्को आरोप लगाउनेछन्।